सोनादा बजारदेखि 6 किलोमिटर टाढामा अवस्थित मलटको पुरानो झोलुङ्गे पुलबाट झरेर अर्जुन दुतराज घाइते बनेका छन्। धेरै पुरानो यो पुलको अवस्था जीर्ण बनिसकेको छ। यसै पुल भएर वरिपरिका मानिसहरू अझै पनि ओहोर दोहोर गर्ने गर्छन्। यसै क्रममा हिजो यो पुलको पट्टाइसँगै अर्जुन झर्न पुगेका थिए। अहिले उनलाई उपचारको लागि दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ।
जुन पुलबाट लड्नुभयो भन्नुभयो नि, त्यो पुल कहाँ छ अनि कहिले लड्नुभएको, यसको विषयमा अलिक जानकारी दिनु।
हजुर, यो चाहिँ हाम्रो त्यहाँनिर उता मलटमा चाहिँ हाम्रो कोही रिस्तेदार छ, अनि उहाँको आमाको चाहिँ डेथ हुनुभएको थियो। अनि हामीलाई फोन आएर चाहिँ आमाले भन्नुभयो जा जा तिमीहरू जानुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यहाँनिर गएको खास चाहिँ चलो भोलि कामहरू पनि सकाउनुपर्छ यस्तो यस्तो भनेर। त्यहाँबाट बेलुका हामी यहाँबाट बाइकमै गयौँ, बाइक लगेर माथि बालासनमा छोडेर त्यहाँबाट हिँडेर गयौँ। त्यहाँबाट जाँदाखेरि चाहिँ त्यहाँनिर के अरे त्यो हामी पुलको हामी तर्नु जाँदाखेरि हामी दुईजना थियौँ। अनि त्यहाँनिर बाक्कल लगेको थियो दुइटा। अन्त पहिला म तरेँ, तर्दाखेरि के अरे फेरि ऊ भाइ डराएर चाहिँ भाइलाई मैले भनेँ कि के अरे आइज न बिस्तारै यताबाट भन्दा भन्दा म जहाँनिर म जुन उभिएको बाक्कल चाहिँ त्यो मकिएको थिएछ। अन्त मकिँदाखेरि चाहिँ त्यो साथसाथै मान्छे साथसाथै त्यो बाक्कल पनि झऱ्यो, दुई तिनवटा बाक्कल पनि झऱ्यो, अन्त म पनि झरेको। यो ब्रिटिसको पालोको हो यो पुल त, तर यो 90-91को टाइममा चाहिँ एकपल्ट त्यो रिपेयरिङ भएको थियो, त्यहाँबाट यता चाहिँ कोही रिपेयरिङ भएको छैन त्यो।
तपाईँहरूले अब गाउँ बस्तीले अब जिटिए या हाई अथोरिटीलाई लेखेर दिएको छैन?
अब हाम्रो त यता पर्छ, तर उनीहरूले पनि लेखेर दिएको होला, तर यहाँबाट केही रेस्पोन्सै पाउँदैन क्या।
यो पुल तपाईँको मतलब यो पुल छाडेर अरू कुनै अल्टरनेटिभ बाटो त्यहाँ छ कि छैन?
त्यो पुल छोडेर छैन त्यहाँनिर।
जति पनि नानीदेखि लिएर बुढापाका सब त्यही पुलबाटै हिँड्छ है।
हजुर,
यसमा यो पुललाई निरीक्षण गर्नुको लागि कुनै डिपार्टमेन्टबाट कोही मान्छेहरू आएको तपाईँलाई अलिकति जानकारी छ?
त्यो साइड चाहिँ म त्यति जाँदैन है, अनि त्यसले गर्दा मलाई त्यति आइडिया चाहिँ छैन त्यहाँनिर, किनकि अब हामी पनि डेली हिँड्ने भए त हामीलाई पनि थाहा हुन्थ्यो होला कि यहाँनिर यस्तो रिस्की छ भनेर।
यो पुल चाहिँ टोटली काठको छ कि झोलुङ्गे पुल हो यो?
यो तार लगाएर चाहिँ बिचमा चाहिँ काठ लगाएको छ।
यो कति फुट छ अन्दाज के तपाईँलाई आइडिया छ केही?
अन्दाज त म त अब हिजो राति झरेको, मलाई त त्यति अन्दाज त भएन, नभनेको पनि 25-30 फिट चाहिँ छ होला।
त्यहाँबाट झरेपछि तपाईँलाई कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
मलाई यहाँ कुर्कुच्चामा लागेको छ, त्यो सिधै जाँदाखेरि कुर्कुच्चामा लागेको छ, अनि यो घुँडामा, अनि जिउ त बडी पुरै दुख्दैछ, अनि यहाँ निधारमा, हातमा।